दर्शकवृन्द नमस्कार। आजको श्रृङ्खलामा हामी पोखरामा भएको बेलुन घटना, बेलुन काण्ड लिएर उपस्थित भइसकेका छौँ। पोखरामा हिजो बेलुन घटना हुनु र हिजो पोखरामा काठमाडौँका मेयर बालेन शाह हुनु निकै आश्चर्यजनक छ भनेर निकै सामाजिक सञ्जालमा चियो चर्चा भइरहेको छ। पोखरा घटनाले उग्र रूप लिएको छ। अर्थमन्त्री बिष्णु पौडेल र त्यहाँका मेयर, पोखराका मेयर धनराज आचार्यलाई चोटपटक लागेको छ, घाइते भएका छन्। उनीहरू उपचारको लागि काठमाडौँ रिफर गरिएको छ हेलिकप्टरमा लिएर। त्यतिन्जेलसम्म नै जब बेला घटना भयो, घटना भएकै केही समयमा नै, घटना हुने बित्तिकै त्यहाँ प्राथमिक उपचार गरेर सिधै काठमाडौँ एरोप्लेनबाट ल्याउँछन् र एरोप्लेनबाट काठमाडौँ उपचार हुन्छ। उपचार के कस्तो हुन्छ, के कस्तो भइरहेको छ, उपचार के कस्तो गरिँदैछ, के कस्तो प्रस्तुति थियो उपचारको लागि, अहिले दुवै अर्थमन्त्री बिष्णु पौडेल र धनराज आचार्य मेयरको कस्तो छ स्वास्थ्य अवस्था, के छ, यो कसले गराएको हो, यो घटना या यदि भएको हो या भवितव्य भएको हो या गर्न लगाएको हो, घटना गर्न लगाएको हो, षडयन्त्रपूर्वक गर्न लगाएको हो। यदि घटना षडयन्त्रपूर्वक गर्न लगाएको हो भने आखिर किन यसलाई लुकाउन खोजियो, यसलाई बारम्बार लुकाउन खोजियो, बारम्बार यसलाई लुकाउन खोजिएको छ, किन छानबिन हुन सकेन भन्ने विषयमा चाहिँ आजको विषयमा चर्चा गर्नेछौँ। र त्यसै गरी आज 6 डाक्टरभन्दा आधा दर्जन एक दर्जन डाक्टर जति यता अर्थमन्त्री बिष्णु पौडेलले मेयर धनराज आचार्यको स्वास्थ्य परीक्षणमा निगरानी गरिरहेका छन्, उनकै साथमा छन्। छुट्टीमा गएका डाक्टरलाई पनि बोलाएको छ। यस प्रकार हामी यसै विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। तपाईँकै केही भन्नु छ भने कमेन्ट गर्नुहोला। दर्शकबिन, आजको पहिलो प्रसङ्ग पोखरामा हिजो भएको बेलुन घटना या बेलुन काण्ड भनौँ, बेलुन घटनाले निकै उग्र रूप लिएको छ। सामाजिक सञ्जालमा बेलुन घटनाले लिएर निकै धेरै दर्शकहरूले सामाजिक सञ्जालमा टिक्का टिप्पणी गरिरहेको छ। धेरैले भनिरहेका छन् कि ठिक्क भयो पनि भनिरहेका छन्, कसैले केही भनिरहेका छन्, कसैले केही भनिरहेका छन्, कसैले सान्त्वना दिइरहेका छन्, कसैले स्वास्थ्य लाभको कामना गरिरहेका छन्। किनकि यो अहिलेसम्म नेपालमा बेलुन घटना घटेकै छैन, बेलुन पड्केकै छैन, कसरी पड्क्यो बेलुन भन्ने कुरामा अहिले सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनिरहेको छ। सामाजिक सञ्जालमा यो चर्चाको विषय बन्नु निकै नौलो कुरा चाहिँ हुँदै होइन, किनभने यस्ता घटनाहरू पनि कहिलेकाहीँ यस्तो घटना नघटे पनि यस्तै प्रकारका घटनाहरू कहिलेकाहीँ सामाजिक सञ्जालमा भाइरल नहुने कुरा त हुँदै होइन। यस्ता घटना त कति आउँछन्, कति आउँछन्, कति जान्छन् पनि हो। हिजो भएको पोखरा बेलुन घटनामा बेलुन पड्किँदा त्यो बेलुनभित्र ग्यास भरिएको रे भन्ने कुरा थियो र त्यो ग्यास भरिएको हुनाले चाहिँ त्यहाँ पड्क्यो भन्ने घटना चाहिँ त्यहाँ भयो। हिजो मात्रै मेयरलाई र अर्थमन्त्री बिष्णु पौडेललाई दिनुभन्दा अगाडि, ती बेलुन दिनुभन्दा अगाडि त्यहाँ बेलुन अगाडि समाएका मान्छेहरू र व्यक्तिहरूलाई तिनीहरूलाई त्यहाँ हातमा पड्किएको थियो भने हिजो उपचार कहाँ हुन्थ्यो, कुन अस्पतालमा हुन्थ्यो? हिजो उपचार त्यति बेलै हुन्थ्यो कि कति बेला हुन्थ्यो, कस्तो अवस्था हुन्थ्यो, एकचोटि सोच्नुहोस् त। अहिले मेयर र नेता भएको हुनाले उनलाई हेलिकप्टरमा बुक गरेर त्यति बेला नै काठमाडौँमा ल्याइयो। काठमाडौँमा ल्याएर उपचारको लागि काठमाडौँमा ल्याइयो। हेलिकप्टर ल्याइसकेपछि काठमाडौँ किर्तिपुर अस्पतालमा भर्ना गरियो। त्यहाँ किर्तिपुर अस्पतालमा मन्त्री आउनु, नेता आउनुभन्दा अगाडि नै त्यहाँ सबै व्यवस्था गरिसकेको थियो। छुट्टीमा गएका डाक्टरहरूलाई पनि बोलाएर त्यहाँ अझ काममा लगाएको थियो। हेर्नुहोस् त, यदि सर्वसाधारणको हातमा हिजो पड्किएको थियो भने त्यहाँ पनि हिजो नेतालाई दिनुभन्दा अगाडि दिनेवालाको हातमा पड्किएको थियो भने के अवस्था हुन्थ्यो? यो लापरवाही हो, नतिजा हो। यसबाट पाठ के सिक्ने, कसले सिक्ने? नेताहरूलाई मात्र यो प्रचारको लागि ठुला ठुला महल र ठुला ठुला हेलिकप्टरमा जानलाई हुने, साना साना व्यक्तिहरूलाई एउटा डुबान परिरहेको बेला, जनताहरू डुबान परिरहेको बेला एउटा ढुङ्गा समेत नहुने हाम्रो देशमा, यदि प्रहरीसम्म नआउने, डुबान परिरहेका बेलामा सामान ओसार पसार गर्नको लागि धेरै घर डुबिरहेका हुन्छन् काठमाडौँमा, धेरै स्थानमा नेपालभरि डुबान परिरहेको हुन्छ। किन त्यसलाई रोक्न सक्दैनन्, किन त्यहाँ सघाउँदैनन्? धेरै चेलीबेटी गर्भपतन हुँदाखेरि चाहिँ धेरै ठाउँमा अकालमै ज्यान बितेको छ। धेरैको त्यहाँ किन हेलिकप्टरको सुविधा हुँदैन? त्यहाँ किन राम्रो क्लिनिकको सुविधा हुँदैन? तर ती डाक्टरहरूलाई, तर ती नेताहरूलाई डाक्टर 6-6 डाक्टरभन्दा बढी लगाएका छन्। एक एक दर्जन निगरानीमा राखेको छ। छुट्टीमा गएका डाक्टरहरूलाई पनि त्यहाँ फर्काएको छ। हेलिकप्टरमा गएर हिजो पोखराबाट सिधै काठमाडौँ पुगेर किर्तिपुर अस्पतालमा उनी भर्ना भएका छन्। उनी पुग्नुभन्दा अगाडि त्यहाँ व्यवस्था मिलाइसकेको छ, भिआइपी कोठा मिलाएको छ। यो निकै जनताहरूले आश्चर्यजनक लिनु पर्ने कुरा हो, यो ठुलो कुरा हो। यदि हिजो नै भवितव्य नेताहरूको हातमा नभएर अन्य सर्वसाधारणको हातमा भइदिएको भए यो के हुने थियो? यो प्रश्न म उठाउँछु। यदि नेताहरूभन्दा पनि त्यहाँ सर्वसाधारण बेलुन दिनेलाई भइदिएको भने, केही समय रोकेर बेलुन दिनेको हातमा पड्किएको थियो भने के हुन्थ्यो? बिचरा के गर्न सक्थे? पोखरामा भएका जति पनि हस्पिटल थिए त्यही धाउँथे, ठुला हस्पिटल के धाउन सक्थे? ससाना हस्पिटलमा धाउँथे र धाएर उपचार हुन सक्ने अवस्था थिएन। नेताहरूलाई त उपचार गर्न सक्दैनौ, पोखरामा राम्रो हस्पिटल छैन। पोखरा जस्तो सहरमा एउटा राम्रोसँग जलनको अस्पताल नहुने हो भने धिक्कार छ हाम्रो सरकारलाई। नेपालको दोस्रो ठुलो सहर पोखरा हो। पोखरामा यदि राम्रोसँग अस्पताल छैन भने त्यहाँ पर्यटक पनि कसरी आउँछन्? भोलिका दिनहरूमा पर्यटकलाई कस्तो प्रभाव पार्छ? त्यहाँ पर्यटक स्थल नेपालको सुन्दर क्षेत्र पोखरा हो। हिजो बालेन मात्र पुगेर त्यहाँ के भनेका छन् भने नेपालको सुन्दर क्षेत्र पोखरा, सुन्दर ठाउँ पोखरा हो। हेर्नुहोस् त, पोखरा हिजो त्यस्तो भएको छ, बेलुन पड्केको छ। अन्य दिनमा के के पड्किने हुन्, के के पड्किने हुन् त्यो भन्न सकिँदैन। तर म यति मात्र भन्न चाहन्छु, धेरै चर्चा गर्दैन, किनभने म चर्चा गर्न सक्दैन धेरै। अझ मलाई पनि दुई तिहाईको सरकार लगाएर पक्राउ गर्न खोज्लान्, तर म डराउनेवाला छैन, किनभने म सत्य तथ्यको कुरा बोलिरहेको छु, म जनताका आवाजहरू बोलिरहेको छु। किनभने जनताहरूले धेरै आवाज उठाइरहेका छन्। किनभने हिजो मैले बारम्बार भन्ने गरेका छु, हिजो नेताहरू बिष्णु पौडेल र मेयर, पोखराका मेयर हर्कराज के हुन्, धनराज आचार्य हिजो हेलिकप्टरबाट त गए, तर सर्वसाधारण भएको भए त्यहाँ सरकारले हेलिकप्टर व्यवस्था गर्न सक्थ्यो? सक्थ्यो? सक्दैन थियो। किनभने डुबान गएका बेला धेरै चेलीबेटीहरू, महिलाहरू आफ्नो बच्चालाई सन्तान जन्माउँदाखेरि त्यहाँ तडपेर बाटोमा अकालमै कसैको ज्यान जान्छ त कसैको केही हुन्छ, कसैको त्यहाँ ज्यान गएर त्यो हाम्रो सन्तानलाई गुमाउनु पर्ने बाध्यता हुन्छ, कि त आफै यो संसार छोडेर जानुपर्ने बाध्यता हुन्छ। त्यहाँ किन एउटा स्वास्थ्य चौकीको व्यवस्था हुँदैन? गाउँघरमा किन, ग्रामीण क्षेत्रमा स्वास्थ्य अवस्थाको व्यवस्था किन हुन सक्दैन? यो विषयले हिजोको बेलुन घटनाले सबैको होस उडाएको छ। किन सर्वसाधारण गाउँघरमा, ग्रामीण क्षेत्रहरूमा, भेगहरूमा, सुदूरपश्चिमका धेरै क्षेत्रहरू छन्, सुदूरपश्चिमका मात्र नभएर धेरै ठाउँमा बाजाङ, बैतडी लगायतका डडेलधुरा क्षेत्रमा पनि धेरै ग्रामीण क्षेत्रहरू छन्। किन त्यहाँ एउटा घरमा, एउटा गाउँमा, एउटा नजिकैको ठाउँमा किन एउटा राम्रोसँग स्वास्थ्य क्लिनिक हुन सक्दैन भन्ने कुराहरू मैले बारम्बार भनिरहेको छु। दर्शकबिन, अन्तिममा जाँदा जाँदै म यो भन्न चाहन्छु कि बालेन शाह हिजो पोखरामा गएका थिए र पोखरामा उनी भ्रमणको लागि गएका थिए। पोखरामा हिजो उनी पोखरा सुन्दर हो, सुन्दर ठाउँ हो भन्दै उनले स्ट्याटस पनि लेखेका थिए र धेरै त्यो चर्चा गरिरहेका थिए। पोखरामा बालेनको आक्रमण हुनु र बेलुन घटना आउनु बाहेक भनेर निकै आलोचना गरिरहेका थिए, निकै चर्चा परिचर्चा पनि गरिरहेका थिए, समाज सञ्जाल टिप्पा टिप्पणी गरिरहेका थिए। जे होस्, स्वास्थ्य अवस्थाको कामना गर्दै नेताजीहरूलाई र म छुटिन्छु। हवस्, नमस्कार। थप अपडेट लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला।